सम्पूर्णमा स्वागत छ। एकल सेवा केन्द्रको सेटिङ कसरी मिलाउने भन्ने भिडियो हामीले अघिल्लो चरणमा राखेका छौँ। अब यस भिडियोमा हामी एकल सेवा केन्द्रको फ्लो कसरी काम गर्छ भन्ने विषयलाई हेर्छौँ। सुरुमा एकल सेवा केन्द्रको प्रविष्टि, सेवाको प्रविष्टि नागरिक सेवा केन्द्रबाट सुरु हुन्छ। सेवाग्राहीले टोकन लिइसके पछाडि नागरिक सेवा केन्द्र अथवा नागरिक सेवा सहायता इकाइमा गएर नयाँ सेवा प्रविष्टि गर्नुहुन्छ। सम्बन्धित को हो, सेवाग्राही, संस्था वा कार्यालय। यदि नयाँ सेवाग्राही हुनुहुन्छ भने नयाँ सेवाग्राही क्लिक गरेर उहाँको नाम, फोन नम्बर, इमेल र ठेगाना राख्न सकिन्छ। यदि अलरेडी प्रविष्टि भइसकेको सेवाग्राही छ भने नाम वा फोनले खोजेर सेवाग्राही छान्न सकिन्छ। त्यसैगरी संस्था पनि नयाँ संस्था सिर्जना गर्न सकिन्छ वा नाम वा फोनले खोजेर सेलेक्ट गर्न सकिन्छ। कार्यालय पनि सोही हिसाबले हामीले सम्बन्धित निकाय छान्न सक्छौँ। उदाहरणका लागि अङ्कुश श्रेष्ठलाई मैले सेवाग्राहीको रूपमा छानिरहेको छु। अब कुन सेवा हो, सेवा छान्नुहोस् अन्तर्गत एकीकृत सेवा वा अन्य सेवामा हामीले सेवा छान्नुपर्ने हुन्छ। सेवा छान्नुहोस्, एकीकृत सेवा वा अन्य सेवामा नागरिक बडापत्रको अन्तर्गतको सेवा हो वा भेटघाट अथवा अन्य सेवामा हामीले यो विषयलाई लिएर छान्नुपर्ने हुन्छ। एकीकृत सेवामा पनि नागरिक बडापत्र अन्तर्गतको कर नक्सा नामजारी, पशु स्वास्थ्यकर्मी दर्ता अथवा कुनै एउटा सेवा हामीले पेजिनेसन गरेको पेजबाट पनि छान्न सक्छौँ वा माथि इन्ट्री गरेर पनि लेख्न सक्छौँ। र यदि इन्ट्री गर्दाखेरि पनि सेवा छैन भने सेवाको नाम पनि लेखेर हामीले नयाँ सेवा बनाउन सक्छौँ, ताकि अर्को पटकमा सो सेवा सजिलै नै हामीले छान्न सक्छौँ। यसरी सेवा छानिसके पछाडि हामीले टोकन नम्बर अघि जुन हाम्रो नागरिकले लिएको टोकन नम्बर हुन्छ त्यो यहाँ प्रविष्टि गर्नुपर्ने हुन्छ। त्यस पछाडि सेवाग्राहीले पेश गरेको कागजात अन्तर्गत हामीले फाइल अपलोड गर्नको लागि आइदर हामीले डेस्कटपबाटै अपलोड गर्न सक्छौँ अथवा मोबाइलबाटै स्क्यान गरेर पनि फाइल अपलोड गर्न सक्छौँ। फाइल अपलोड गरिसके पछाडि हामीले यस सेवालाई सिर्जना गर्नुपर्ने हुन्छ। सेवा सिर्जना भइसके पछाडि प्रथम चरणमा सेवालाई तोक आदेशका लागि पठाइन्छ। तोक आदेशका लागि कुन शाखा, पद वा कर्मचारीमा पठाउने हो भनेर छाने पछाडि सेवालाई हामीले छान्नुपर्ने हुन्छ। कर्मचारीको नाम हामीले छानिसकेर हामीले सेवा कहिलेसम्म काम सकाउने अवधि तोक्न पनि सक्छौँ। तोक आदेशका लागि पेश गरिसके पछाडि यो सेवा अब तोक आदेशको लागि गइसकेको छ। तोक आदेश यदि हामीले झुकेर हामी कहाँ आएको छ भने हामीले यसलाई अर्को व्यक्ति कहाँ पठाउन सक्छौँ वा मेरो कार्यक्षेत्रभित्र पर्दैन फिर्ता पठाउनुहोस् भन्ने बटन क्लिक गरेर फिर्ता गर्न सक्छौँ। तोक आदेश स्वीकृत भइसके पछाडि यो कसलाई काम गर्न जिम्मेवार दिने हो भन्ने विषय हामीले छानेर पेश गर्न सक्छौँ। यो पेश गरिसके पछाडि हाम्रो यो अब हामीले दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गर्दाखेरि ई शासन अन्तर्गतको दर्ता चलानी प्रणालीमा एकल सेवा केन्द्र इन्टिग्रेटेड भएको हुँदाखेरि बस हामीले दर्ता गर्नुहोस् बटन मात्रै क्लिक गरेर दर्ता नम्बर पनि स्वचालित रूपमा जडित भएको हुन्छ। दर्ता गर्नुहोस् क्लिक गरिसके पछाडि यो सेवा अब दर्ताको प्रक्रियामा गएको हुन्छ। अब दर्ता हुँदै गर्दा अहिले यो सेवा सन्तोष कुमार शाह कर्मचारीकोमा छ। सन्तोष कुमार शाहले यदि यसलाई अर्को शाखामा प्रेषण गर्दै हुनुहुन्छ भने अर्को शाखामा प्रेषण गर्नुहोस् भन्ने बटन क्लिक गरेर कुन शाखा वा कर्मचारी वा पदमा पठाउनु पर्ने हो त्यो छान्न सक्नुहुन्छ। यसरी पेश गर्नुहोस् क्लिक गरिसके पछाडि यो सेवा अगाडि बढ्छ। सेवा अगाडि बढ्दै जाँदाखेरि हामीले यसरी सेवा स्थिति ड्यासबोर्ड रहेको हुन्छ जुन नागरिक सहायता केन्द्रमा राखिएको हुन्छ। अङ्कुश श्रेष्ठको सेवा हामीले सम्पन्न नयाँ दर्ता तोक आदेश दर्ता भएर प्रक्रियामा रहेको देखिन्छ। यसै गरी तल पनि हाम्रो सेवाको लग बसेको हुन्छ।
कति समयमा कुन कहाँबाट कहाँ गयो, के भयो भन्ने सम्पूर्ण विवरणहरू हामीले यहाँबाट हेर्न सक्छौँ। त्यस पछाडि यसलाई सेवाको काम कम्प्लिट भइसके पछाडि यसलाई चलानी पनि यहीँबाट गर्न सकिन्छ। चलानी गर्नुहोस् गरिसके पछाडि फाइनल्ली हामीले यसलाई अर्को शाखामा प्रेषण गर्नु पर्दैन, हामीले सिधै अब सेवा सम्पन्न गर्न सक्छौँ। यसरी सेवा सम्पन्न गरेको नोटिफिकेसन सेवाग्राहीको मोबाइल नम्बर सँगसँगै हाम्रो यो अगाडिको ड्यासबोर्डमा पनि सम्पन्न भएर बस्छ। यसरी एकल सेवा अन्तर्गतको फ्लो अथवा प्रक्रिया यसरी चल्न जान्छ। सँगसँगै आफूलाई आएका सेवाहरू अर्थात् आफ्नो डेस्कमा आएका सेवाहरू फरवार्ड गर्नको लागि इनबक्समा हेर्नुपर्ने।